र अब चाहिँ हामी अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घका अध्यक्ष एवं आइसिजिबीका उपाध्यक्ष हुनुहुन्छ श्री आनन्द तमुज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आजको आइसिजिबीको अन्तर्राष्ट्रिय गुरुङ सभामा एउटा ऐतिहासिक दिन भएको छ। आजको दिनमा एउटा आइसिजिबीले गर्नुपर्ने जति पनि भन्नुपर्ने कार्यक्रममा जति पनि छ, उहाँ सबैलाई हामी अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसरी हामी गुरुङहरूलाई एकताबद्ध गरिकन विश्व प्रसिद्ध गुरुङलाई संसारभरि छरिएका जति पनि गुरुङहरू छ उहाँलाई बुद्ध धर्मको पक्षमा सानो कुरामा राख्दैछौँ। र यसरी हाम्रा तमु साहित्यका प्रतिनिधिहरूलाई लिएर उज्जवल भविष्यको निम्ति कामना गर्दै यस सभामा मेरो भन्नुपर्ने कुरा यति मात्रै हो, किनभने जति पनि कुरा जति पनि लम्बायो त्यति नै हुन्छ। र सबैलाई हार्दिक धन्यवाद दिँदै यहीँ समाप्त गरेँ। धन्यवाद।